Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चरमा हुन्छ होला। म पनि सन्चै छु। अनि म आज बिहानै उठेर गाडी आएको थिएँ अनि जाँडको के दबाई लिन कति धेरै त जाँडको दबाई भन्नाले त्यो जाँड बनाएर त्यसमा मोल्ने हो क्या, रक्सी होइन है फेरि। अनि यतै हाम्रो गाउँको भ्यू भनेर सत्ता खोइ कहाँदेखि यहाँदेखि चाहिँ सडकको सबै हाम्रो गाउँ हो, राम्रो देखेछ। अनि पसिनै पसिना भयो भने घाम लाएर अनि बोक्दा अनि सबैजना इक्जाम छ होला के अरे, अब राम्रोसँग इक्जाम दिनु होला। त्यो गाह्रो छ यार। कान्छाहरू आम्मा चिनी चिनी जस्तो लाग्यो मलाई।
च्यालेन्ज भिडियो बनाएको पो रहेछ।
हो देख्छ मलाई हो
पप्पु खतरा हाम्रो कति धेरै लाइक दिएको हजुर।
हो। ल ल धन्यवाद है बाबा है। ल ल राम्रोसँग जाऊ है स्कुल है। त्यो भाइहरूले पनि देख्छ कि जे होस्। अब यो जहाडीमा त अब हल्का फुल्का त देखिरहन्छ। अब स्कुल सबै स्कुलतिर हिँड्यो, हामी मात्रै होला, ए म मात्रै होला। स्कुल खोलिसक्यो, अब जाने हो केही दिनमा। अनि म यो लिगेर छोडेर फेरि कता जान्छु थाहा छैन। ल अहिले चाहिँ दिउँसो भइसक्यो। अनि म घर आएर नि अनि नास्ता सास्ता खाएर नि अहिले चाहिँ हामी जाँदैछौँ भोपु म्याच भोपुतिर। अब जाम कि जाम भने क्या बहिनीहरूलाई म जानै मान्थेन, जान्न भनेर बसेको, जाम भनेर लिएर हिँड्यो।
यो चाहिँ पहिला हाम्रो देखाएको सुन्दा
अनि उता बहिनीहरू पनि छ, दिदीको बहिनीहरू। अनि यसले आज पार्टी दिन्छ होला सायद।
एलिना
यसले भनेको
च्याट पैसा हुनु पर्यो नि।
पैसा हुनु पऱ्यो, छैन पैसा दिदीको बहिनीले खुवाउँछ होला। चस्मा लगाएर हिँड्छ। अब जानु पऱ्यो। अहिले 2 3 4 होला, 4 बजेतिर पुग्ला भन्ने आश छ। अनि त्यहाँ पुगेर हेरेर आजै फर्किन पनि सक्छु। ऊ भयो भने गाडी पायो भने फर्किन्छु, भएन भने आरुङखोला मामा घरमा जानु पर्ला। त्यही हो, अहिले चाहिँ अब हामी जानु पर्ला भुपोतिर है त। ल हामी चाहिँ अहिले आरुङखोला आइसक्यौँ। अनि आरुङखोला आएर अब म्याजिकमा भुपो जानु लाग्यो। कहाँ छौँ भने आरुङखोला, ए होइन मध्यबिन्दु आरुङखोला भनौँ। यहाँदेखि भुपो जाने हो। अनि हामी यसमा जानु लाग्यो। यता आरुङखोला ऊ भइहाल्यो के अरे मेन रोड, यहाँ बसिरहेको छौँ। अब म्याजिकमा सर जानु पर्ला। अनि यता मामा घर गएर आइभएको हामी फेरि आँप छोडेर अनि मामा घरै सुत्ने विचार भयो। अनि भात पनि उतै खाने, हेरेर फर्किहाल्छौँ। अनि सुतेर भोलि जानु पर्ला घरतिर। त्यही हो। अहिले चाहिँ म आइसकेँ ग्राउन्डमा। अनि ग्राउन्डको माहौल चाहिँ यतै धेरै छ। माथि त यहाँ डान्स भइरहेको छ, खेलाडीहरू हाफ भएर बसिरहेको छ। अनि उता डान्स दिएकै सानो भएछ, भर्खर आएर एक गेम हाफ हाफ भएर बसेको, राम्रै भइरह। यता बहिनी यता हेरेर अब एकछिन हेरेर अनि सादा आरुङखोला जानुपर्नेको खोलेकै छैन नि क्या। देखेँ कति सानो हो र, को को नाचेको थाहा भएन, अब चिन्दैन। राम्रो खेल्छ यिनीहरू त। हो।
अब गेम भइसक्यो अनि अब घर जानु पर्यो। यता अब फर्स्ट पो भयो नामै थाहा छैन, अब गेम पनि भइसक्यो। अब म घर जान्छु अनि अरुण खोला गएपछि भेटौँला भोलि। अहिले चाहिँ म अब जानु पर्यो। बहिनीहरू ल ल ल ल देख दुईजना पनि लास्ट तल हेर्नु। अब म अब अरुण खोला जान्छु सिधै, अनि अरुण खोला गएर भेटौँला। मान्छेहरू यत्तिको अब सब घर हिँडिसक्यो।
तिम्रो नाक यता चुच्चो छ, यता हेर न।
सेकेन्ड टिममा सेकेन्ड डे पुग्यो।
तिम्रो नाक यस्तो नखेल नखेल हेर्दै गएको। अब दिनै पऱ्यो खेल्ने केटा।
ल आज चाहिँ नेक्स्ट डे भइसक्यो। अनि हिजो आएर नि खानासाना खाएर सुतिहाल्यो 8-9 बजीतिर। अनि बिहानै भइसक्यो अहिले त, अहिले भर्खर उठेको मलेर बसेको। अनि बहिनीहरू घर गइसक्यो फेरि, बहिनीहरू पनि आएको थियो यहाँ सुत्नुलाई। अनि बिहानै तिनीहरू चाहिँ घर गयो। म चाहिँ आज म्याच छ नि त फुटबल अरुण खोलाई, त्यही भएर बसेको हो। आज मौसम यताको ठिकै भयो, घाम पनि लागेन, आनन्दको फिल्डिङमा भयो। अब यता माथितिर मन्दिरतिर जानु पर्ला जस्तो सोचिरहेको अहिले, के हुन्छ अब एकछिनपछि खाना खान्छु अनि कता जान्छु थाहा छैन। ल म चाहिँ अहिले खानासाना खाएर नि अब यता यसो घुम्न निस्क्यौँ भनेर, अब के राख्ने दिउँसोभरि भनेर यता आएको छु हावा खानालाई। यहाँ चाहिँ एकदम हावा चल्छ सर यस्तो अलि यहाँ उकालो रहेछ नि त। अनि अहिले ऊ त्यहाँ माथि जानु पर्ला मन्दिरमा हो, त्यो ऊ त्यहाँ सिँढी। म चाहिँ यहाँ अहिले के रहेछ भने यता हावा खान आएको। के हो यो मन्दिर? यो मन्दिर देख्नु त पहिले देखेको हो, तर म यता अलि राम्रोसँग हेरेन कि। यता चौपरी रहेछ, यता जाऊँ न। ठिकै छ, अब यति साह्रो गर्मी छैन सर्दीमा भन्दा त यहाँ यस्तो घामलाई पनि हिँड्न सकेकै छ कुरा। के भने जान त पाइन्छ होला। अनि यहाँ शीतल छ क्या यहाँ पुरा, मच्छर आएन भने त शीतल रहेछ अरे। अनि अहिले 4 बजीदेखि गेम छ, अनि केटाहरू अब खानासाना खाएर हिँड्छ होला के अरे। अनि त्यही हो, खानासाना खाएर आउँछ केटाहरू चाहिँ। म चाहिँ अब यतै दुलेर बस्ने होला एकछिन। अनि अहिले कतिखेर हुन्छ अनि टक्क त्यहाँ त दुईजना उछिरहेको नि त पछि त्यहाँबाट देखेन यिनीहरूमा कहाँबाट चरा भन्ने होला। चल्लै मन्दिरमा छिरोछ। अनि यहाँ चाहिँ अलिक शीतलै त रहेछ, अलि उ के डरलाग्दो भन्दा नि मच्छर आउला जस्तो लाग्छ मलाई चाहिँ। केही छैन, अब एकछिन यहाँ बसौँ अनि माथि मन्दिर गएर नि उता माथि जान नि छ, त्यहाँ जानु पर्ला। लाइन छैन यो, त्यहाँ हावा खान निस्केको। म चाहिँ अहिले माथि ताडीमा आइसक्यो, अरुण खोला ताडी के भन्छ अरे मन्दिर ताडी मन्दिर। अनि यता भ्यू यतै बसिरहेको छु, नास्ता भर्खर खाएर बसेको यहीँ। अनि यस्तो भ्यू छ है अरुण खोलाको। हो त्यो त अब यो बाटो चाहिँ गाडीहरू पुरै जाममा परिरहेको क्या, त्यही हो, अब जाम त भइहाल्छ के अरे। म चाहिँ अब यहाँ बसिरहेको छु, एकदम गर्मी गर्मी नै आयो, यहाँ पनि हावा राम्रोसँग चलेन, त्यही हो। यता नि यता मन्दिर छ, म देखाउँछु एकचोटि मन्दिर पनि। यहाँदेखि सबै सिँढी हो कि सर, अनि तल हारुङ खोला। एकचोटि म यहाँ मन्दिर प्रवेश गर्छु, टक्कै यहाँदेखि छिर्ने स्वात्त। अनि यहाँ यस्तो छ, यहाँ अलि यस्तो। अनि यता फेरि यो के हो खै, मैले देखेको थिएँ बाहुबलीमा भएको क्या यस्तो है। है अब सर कतिवटा छ होला नि यहाँ अरुण खोलाको मान्छेले देखिरह, तर बाहिरको मान्छेले देख्न देखेछ के अरे। अब त्यही पनि यसो घुम्न आउँदा देखाउँ भनेर। अनि यहाँ चाहिँ भेजै छ क्या, कस्तो कस्तो अनि तस्दैलाई फेरि तपाईँहरूलाई फेरि नाक अनि खै के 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 अब सबै अरुण खोलाकै उयोहरू होला, मलाई थाहा छैन। यस्तो दामी दामी छ। यहाँ चाहिँ सुनको छ क्या फेरि सुन, यो सुन फेरि अब कसैले लान मिल्दैन फेरि, यस्तो खतरा सुन हो कि सुनै सुन, ए सुनै सुन सुन। अन्त यस्तो छ सर। अनि यो यहाँदेखि बिचदेखि यसरी हिँड्ने हो क्या, के भन्छ होला। अनि यहाँ मेन हाम्रो भगवान् सर त कति राम्रो फुलबारी छ नि यहाँ, फुलबारी भन्दा नि फुलहरू राम्रै है। यो त आनन्द फुलहरू। ल अब यहाँ एकछिन बस्छु, यता पनि बस्नु ठाउँ छ, बस्नु पऱ्यो। अनि तल गएर बल खेल्न जाने फेरि। हामी यहाँ पनि आनन्द बस्ने अलि। ल अब एकछिन बस्छु अनि बल खेल्न जाने बेला हुन्छ, अनि जानु पऱ्यो, केटाहरू आउँदै होला, अनि त्यतै भेट्नु पर्ला भन्ने होइन। अब भिडियो इन गर्ने बेला भइसक्यो। नानु कता आएको? बाबासँग हो? ए नानु ल अब एकछिन बस्छु के अरे, अब तल गएर भिडियो इन गर्नु पर्ला। म चाहिँ घर आइसक्यो, अब भिडियो एडिट सबै सकिसक्यो, अब थोरै बाँकी छ। अनि अहिले अब पोस्ट गर्नु पर्ला भनेर अब भिडियो एडिट गर्नु पर्ला जस्तो लागिरह। बाहिर अलिक घाम लाग्दो जस्तो पनि भयो, हावा खाएर बसिरहेको थिएँ म चाहिँ। अनि त यस्तो मौसमै भयो क्या, के भन्नु भने अब पानी पर्न लाग्यो कि घाम लाग्नु लाग्यो, आट्टोपट्टो छैन यार। म चाहिँ भर्खर नङ्गै भएर बसेको, गर्मी थियो नि त भाइ जस्तो भयो, माथि पानी पर्न लाग्यो नि त। ल अब म भिडियो एन्ड गर्छु आजको लागि। ल thank you so much for watching this video, don't forget to the like and subscribe, hit the bell icon भन्दै आजलाई बिदा लिन चाहन्छु। बल खेलेको चाहिँ अर्को भिडियोमा भेटौँ ल। अब म फ्रेस भएर नुहाएर चट्ट भेट्नेछु तपाईँहरूसँग। ल है त, अब आजको लागि यति नै हुन्छ। जय नेपाल।